भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077लाई सैद्धान्तिक सहमति दिएसँगै अब यातायात व्यवस्था विभागले जेठ 1 गतेबाट यो नियम लागू गर्ने भएको छ। नियममा प्रयोगात्मक परीक्षामा 70 अङ्क र लिखित परीक्षामा 80 अङ्क ल्याए मात्रै दुई पाङ्ग्रे सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स पाइनेछ। जेठ 1 गतेबाट लागू हुने यो नयाँ नियममा के के व्यवस्था गरिएको छ, आज हामी यस विषयमा चर्चा गर्दैछौँ। यस भिडियोको लाइक टार्गेट 500 छ, कृपया लाइक गरी सहयोग गर्नुहोला। सुरुमा चर्चा गरौँ लिखित परीक्षासँग सम्बन्धित विषय। लिखित परीक्षामा सवारी तथा यातायात व्यवस्था सम्बन्धी कानुनी प्रावधान, ट्राफिकको नियम पालना तथा सवारी साधनको प्राविधिक पक्षसँग सम्बन्धित सामान्य व्यवहारिक ज्ञानका विषय समेटी 5-5 अङ्कका जम्मा 20वटा प्रश्न सोधिनेछ। लिखित परीक्षा प्रयोजनको लागि यातायात व्यवस्था विभागले 500वटा वस्तुगत बहुउत्तर प्रश्नको सङ्ग्रह प्रकाशन गरेको छ र सोही सङ्ग्रहबाट मात्रै सम्बन्धित कार्यालयले लिखित परीक्षाको प्रश्नपत्र तयार गर्नेछन्। लिखित परीक्षाको समयावधि 30 मिनटको हुनेछ। लिखित परीक्षामा न्यूनतम 80 अङ्क प्राप्त गर्नुपर्ने हुन्छ। लिखित परीक्षा सम्बन्धित कार्यालयले विद्युतीय माध्यमबाट समेत लिन सक्नेछ। लिखित परीक्षा पास भएको व्यक्तिले मात्रै प्रयोगात्मक परीक्षा अर्थात् ट्रायल दिन पाउनेछ। अब कुरा गरौँ प्रयोगात्मक परीक्षा अर्थात् ट्रायलको। ट्रायल परीक्षा पास गर्न कम्तीमा 70 अङ्क ल्याउनु पर्नेछ। यसअघि प्रयोगात्मक परीक्षामा कुनै सामान्य गल्ती भए पनि फेल हुने अर्थात् पास हुन 100 पूर्णाङ्कमा 100 नै ल्याउनु पर्ने व्यवस्था थियो। तर अब ट्रायल परीक्षा पास गर्न 70 अङ्क ल्याए पुग्ने भएको छ। नयाँ नियम अनुसार अब परीक्षामा सहभागी हुने परीक्षार्थीले परीक्षा दिने प्रयोजनको लागि आफैले सवारी साधनको व्यवस्था गर्न सक्नेछ, तर मोटरसाइकल वा स्कुटर पेट्रोलबाट चल्ने इन्जिनको हुनुपर्नेछ। इन्जिनको क्षमता कम्तीमा 95 सीसीको हुनुपर्नेछ। त्यसैगरी मोटरसाइकलको हकमा म्यानुअल ट्रान्समिसन प्रणाली भएको, सवारीमा हिल होल्ड भएको, हिल एसिस्ट वा समान प्रकृतिको प्रणाली जडान भएको, सवारी दर्ता प्रमाणपत्र अद्यावधिक भएको र बहाल अवधि बाँकी रहेको तेस्रो पक्षको बिमा भएको हुनुपर्नेछ। मोटरसाइकल तथा स्कुटर चालकले प्रयोगात्मक परीक्षाको लागि 7 चरणको परीक्षा पास गर्नुपर्नेछ। ती 7 चरणका परीक्षाहरू यस प्रकारका हुनेछन्। घुमाउरो 8 परीक्षण, साँगुरो फलेक, घुम्ती परीक्षण, ट्राफिक लाइट परीक्षण, स्पिड ब्रेकर परीक्षण, उकालो परीक्षण र व्यवहारगत पक्षको समग्र परीक्षण। यी सबै परीक्षणहरूमा परीक्षार्थी पास हुनुपर्नेछ। अब यी 7 चरणको विस्तृत चर्चा गरौँ। प्रयोगात्मक परीक्षणको हरेक चरणको अङ्कभार फरक फरक निर्धारण गरिएको छ, जसमा घुमाउरो 8 अङ्कको अङ्कभार 20 अङ्कको छ, जसमा घुमाउरो 8 को एकपटकसम्म रेखा छोएमा र एकपटकसम्म खुट्टाले भुइँमा टेकेमा 10 अङ्क घट्नेछ, तर परीक्षार्थी फेल हुने छैनन्। घुमाउरो 8मा एकपटकभन्दा बढी अङ्कित रेखा छोएमा, टायर रेखाभन्दा बाहिर गएमा, एकपटकभन्दा बढी खुट्टाले भुइँमा टेकेमा, ठिक दिशाबाट वा ठिक तरिकाबाट 8 आकार नबनाएमा, सवारीको स्टार्ट बन्द भएमा फेल भएको घोषणा गरिनेछ। अब कुरा गरौँ साँगुरो फलेकको। यसको अङ्कभार 10 रहेको छ। यसमा 10 अङ्क नै अनिवार्य ल्याउनु पर्नेछ। यहाँ खुट्टाले भुइँमा टेकेमा, फलेकको लम्बाइ पार गर्नु अगावै सवारी फलेकबाट बाहिरिएमा परीक्षार्थी स्वतः फेल हुनेछन्। अब कुरा गरौँ युटर्नको। युटर्नको अङ्कभार 10 छ। टर्निङमा इन्डिकेटर लाइट नबालेमा 10 अङ्क नै घट्नेछ। युटर्नमा अङ्कित रेखा छोएमा पनि परीक्षार्थी फेल हुनेछ।
अब कुरा गरौँ ट्राफिक सङ्केत अर्थात् ट्राफिक लाइटको। यसको अङ्कभार 15 रहेको छ। ट्राफिक लाइटको पालना नगरे 15 नम्बर नै काटिनेछ। अब कुरा गरौँ बम्स अर्थात् स्पिड ब्रेकरको। यसको अङ्कभार 15 रहेको छ। स्पिड ब्रेकरमा एक पटकसम्म खुट्टाले भुइँमा टेकेमा 5 र एक पटक सवारी स्टार्ट बन्द भएमा 5 नम्बर घट्नेछ। स्पिड ब्रेकरमा एक पटकभन्दा बढी भुइँमा टेकेमा वा सवारी स्टार्ट बन्द भएमा परीक्षार्थी फेल हुनेछ। अब कुरा गरौँ ऱ्याम्प अर्थात् उकालोको। यसको अङ्कभार 20 रहेको छ। उकालोमा कुनै पनि गल्ती भए परीक्षार्थी फेल हुनेछन्। उकालोमा तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अघि बढेमा परीक्षार्थी फेल हुनेछ। रोकिएको अवस्थाबाट सवारी अगाडि बढाउँदा सवारीको पछाडिको टायर 6 इन्च भन्दा पछि सरेमा, उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा र सवारीको स्टार्ट बन्द भएमा परीक्षार्थी फेल हुनेछन्। र अन्त्यमा परीक्षार्थीको व्यवहारगत पक्षको समग्र मूल्याङ्कन। यसमा सवारी चलाउनु पूर्व सवारीको ब्रेक, टायर र ऐनाको सामान्य निरीक्षण नगरेमा 3 अङ्क घट्नेछ। हेलमेटको लक नलगाई सवारी चलाएमा 4 अङ्क र अस्वाभाविक गतिमा वा अनियन्त्रित रूपमा सवारी चलाएमा 3 अङ्क घट्नेछ। यसरी ट्रायल परीक्षामा परीक्षार्थीले कम्तीमा 70 अङ्क ल्याउनै पर्ने हुन्छ। परीक्षा लिने सबै ट्रायल सेन्टरमा सीसीटीभी अनिवार्य गरिएको छ। परीक्षार्थीको सबै चरण तथा गतिविधिको भिडियो अनिवार्य रूपमा खिच्नुपर्ने हुन्छ। ट्रायल सेन्टरले खिचेको भिडियो परीक्षा दिएको कम्तीमा 30 दिन विद्युतीय अभिलेख रहने गरी आवश्यक प्रणाली जडान गर्नुपर्ने व्यवस्था समेत गरिएको छ। त्यसैगरी प्रत्येक दिन केन्द्राध्यक्षले परीक्षा स्थलको प्राविधिक निरीक्षकबाट निरीक्षण गराई परीक्षा सञ्चालन गराउनु पर्नेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कुनै पनि व्यक्ति पूर्ण नहुने भन्दै सानातिना गल्तीको कारण सर्वसाधारणले दुःख पाउन नहुने भन्दै यस्तो नयाँ नियम लागू गरेको जनाएको छ। तपाईलाई दुई पाङ्ग्रे सवारी चालक अनुमति पत्र अर्थात् लाईसेन्सको यो नयाँ परीक्षा प्रणाली कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।